ल हाम्रो सर चाहिँ यहाँनिर के अरे पौडी खेल्दै हुनुहुन्छ। अनि यो धेरै पछि पौडी खेल्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम आनन्द।
सबैमा नमस्कार, म राजेश मगर माइला। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी बेगनासताल घुम्न आएको छौँ होइन। बेगनासताल आज सुनसान रहेछ। ल 6 बजे आयो होइन, 6 बजेको बेलामा सुनसान छ यहाँनिर। फेवाताल जतिको चाहिँ यहाँनिर मान्छे खासै हुँदैन बेगनासतालमा होइन। डुङ्गाहरू यहाँ चाहिँ 5 बजेपछि डुङ्गाहरू बन्द हुन्छ भने सुनेको थिएँ मैले। अब सब सुनसान छ। माछा मार्नेहरू मारिरहेको छ यिनीहरू। यस्तो बेगनासताल कोही छैन। बेगनासताल म्याजिक कुना। माछा मारेको पनि हेरियो, माछा मारेको पनि देखाउँछु म तपाईँहरूलाई। अनि फेरि आएर चटपटे खान मन लाग्यो, अनि पानीपुरी पनि खाइयो। पानीपुरी पनि खानु मन लागेर खाने खायो होइन। फेरि खिच्न बिर्सेँ मैले, तपाईँहरूलाई देखाउँदै थियो, देखाउन पाएन। सब यहाँ चाहिँ बेलुका बेलुका भएपछि होइन इभिनिङ वक र बिहान मर्निङ वक गर्न आउँछ प्रायः जसो मान्छेहरू। इभिनिङ वकमा चाहिँ म्याक्सिमम् हुन्छ मान्छे यहाँनिर। खेल्नेहरू हिँड्नेहरू हिँडिरहेको छ होइन। यहाँ चाहिँ फेरि डुङ्गामा मान्छेहरू आवत जावत गरिरहेछ, यो रमाइरहेछ भनौँ न यहाँनिर। किनारमा बसेर माछा मारिरहेछ। कसै कसैको त टाइम पास नै माछा मार्ने आउने हुन्छ प्रायः जसो। अब इभिनिङ वकमा चाहिँ काम गर्ने, मर्निङ वक इभिनिङ वक गर्ने, मर्निङ वक गर्ने। बेगनासताल यहाँनिर चाहिँ बेगनासताल लेखेको छ यसरी। योबाट चाहिँ बेगनासताल भनेर चिनिन्छ। यहाँनिर चाहिँ माझी कुना भन्थ्यो सायद। डुङ्गामा पनि जान्छ होइन, जान्छ तर घुमेर पनि बाटो छ भने म चाहिँ गएको छैन अहिलेसम्म। त्यहाँ गएको बेलामा म तपाईँहरूलाई देखाउँछु त्यो पनि। डुङ्गाहरू चाहिँ जस यहाँ चाहिँ अघि पनि भनेको थिएँ 5 बजी बन्द हुन्छ भनेर, 5 बजी बन्द हुन्छ डुङ्गाहरू चलाएन होइन। के गर्ने अब बस्न अल्छी आउँदै अब चाहिँ पानीमा बसेर खुट्टा डुबाएर बस्नु पर्ला जस्तो छ होइन। यसरी कहिले नसकेको पुरै गाह्रो हुने रहेछ। एकछिनमा पानीमा खुट्टा चोपालेर बस्छु, तपाईँलाई देखाउँछु। तालमा खुट्टा डुबाउन आएको छु होइन। ल हाम्रो सर चाहिँ यहाँनिर के अरे पौडी खेल्दै हुनुहुन्छ। सर अब के गर्नु लाग्नुभयो यहाँनिर?
यहाँ जम्प गर्नु लाग्छ।
ए ल ल ल हान्नु ल म यहाँनिर सुटो ज्यामेस्टिङ हान्नु सरले। कस्तो भयो सर, कस्तो लागिरहेछ खेल्न?
कहिले नहानेको डर लाग्यो।
धेरै राम्रो खेल्नु हुँदो रहेछ। तातो छ है पानी चाहिँ, पानी तातो छ, जे होस् खेल्दा चाहिँ मजा छ। खेल्न आउनेलाई चाहिँ, मलाई चाहिँ त्यति खेल्न नआउने भएर चाहिँ अब चाहिँ खेलेको छैन होइन, नखेल्ने म चाहिँ। अनि यो धेरै पछि पौडी खेल्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम आनन्द।
कस्तो गाउँमा खेले जस्तै रमाइलो हुँदो रहेछ कि, गाउँमा खेले जस्तै रमाइलो हुँदो रहेछ कि?
हजुर, यो अलिक जमेको पानीमा गाउँमा खेल्ने जस्तो अलि रमाइलो चाहिँ नहुने, यहाँ चाहिँ बगाएर झरिहाल्छ नि त, अनि अलिक कम गलिन्छ। यहाँ चाहिँ जमेको पानीमा
तर मजा आउने है।
त्यही नि मजा आयो। स्विमिङ पुलमा भन्दा चाहिँ यहाँ मजा आयो फेरि।
है।
स्विमिङ पुलमा चाहिँ पानी गनाउँछ, यहाँ चाहिँ अब एकदम यो नेचुरल पानी हो नि त।
अब यहाँ चाहिँ बग्छ नि त यहाँको पानी चाहिँ होइन, अलिअलि गर्दै भयो भने बगाउँछ, त्यही भएर जति फोहोर पानी आए पनि जस बगेर जान्छ क्या यहाँनिर। यहाँनिर मान्छेहरू किन खेल्न आउँछ, रमाइलो हुँदो रहेछ। अरे मैले देखिरहेको हुन्छु म्याक्सिमम् मान्छेहरू चाहिँ यहीँ बसेर खेल्ने, बस्ने, माछा मार्ने होइन।
कस्तो चिप्लो जान्छ अघि।
हाम्रो सरले पनि एकदम अरूले देखेर त्यहाँनिर देखेर रमाइलो गरिरहनु भएको छ। ढुङ्गा चाहिँ चिप्लो हुँदो रहेछ त्यहाँ,
भित्र लेउ लागेको रहेछ कि पुरै।
ढुङ्गा चिप्लो हुँदो रहेछ नि हो। म चाहिँ जोसेर खेलिहाल्नु भयो हाम्रो, तर यो खेल्ने योजना चाहिँ थिएन। हामी यहाँ आएर यसो पौडी खेल्छु भन्ने चाहिँ सर चाहिँ खेलिदिउँ भनेर चाहिँ होइन खेल्नु भइहाल्यो। अब त्यो सातो सास पर्न लागेको छ यहाँनिर। यो साइडमा चाहिँ माछा मार्दै हुनुहुन्छ यहाँनिर, माछा मार्ने खेल्ने होइन। मैले चाहिँ यहाँनिर खुट्टा मात्रै डुबाएँ, खेल्ने खुट्टा मात्रै डुबाएर बसेँ। तपाईँले त्यहाँ माछा भेट्यो भने समात्नुहुन्छ?
हजुर ए मजाले छ।
माछा भेट्यो समात्नुहुन्छ? ल ल भेट्यो भने समात्नु है, भरे पकाएर खानुपर्छ भरेको लागि तरकारी।
हुन्छ
मजाले खेल्नु हुँदैछ होइन। डुङ्गाहरू चाहिँ एकदम नचली बसिरहेको। हामी चाहिँ अब तालबाट निस्किसकेका छौँ होइन। सरले चाहिँ पौडी खेलिसकेर। सर अनि कस्तो लाग्यो के अरे पौडी खेल्दै निस्किँदाखेरि?
एकदम अहिले फ्रेस।
फ्रेस हुनुभयो है? फेरि आएर खेल्न मन लाग्यो तपाईँलाई?
अर्को स्याटरडे आउनुपर्छ। अर्को स्याटरडे चाहिँ तपाईँ पनि खेल्नु।
ए ल अर्को शनिबार चाहिँ म पनि खेल्नेछु, त्यति बेला फेरि तपाईँहरूलाई म देखाउने छु भिडियोमा। अब चाहिँ जस्ट रात पर्न लाग्यो,
माछा पनि मार्ने गरी आउनुपर्छ।
माछा साछा चक्क मार्ने गरेर एकदम साँझ पख परिसकेको छ। अब चाहिँ रात पर्छ, हामी पनि जानुपर्छ। कता जाने सर अब हामी? ए
बासस्थानतिर लानु पर्ला सर। रात पनि पर्दैछ झ्याप छ्याङ छ्याङ। फेरि आज पाहुना आउनु हुँदैछ होइन। यसो यसलाई चिन्नुहुन्छ? यसलाई यस्तो काँडा लास्टै भन्छ नि,
हजुर कस्तो उयो काँडा रे
बयर भन्छ। हामी चाहिँ युकेमा हो, हामी गाउँले।
है, यो काँडा यस्तो हुने हाम्रोतिर पनि हुन्छ यस्तो, देखेको छैन।
हाम्रोतिर चाहिँ हुन्छ, तल बेसीतिर।
ल बाई बाई आजलाई, ल बाई भनिदिनु सर।
ल बाई बाई।